नमस्कार, शिखर संवादको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, शिखर संवादमा आज हामी संवाद गर्दैछौँ टेलिभिजनको विषयमा। विश्व टेलिभिजन दिवस सोमबार विविध कार्यक्रमहरूको आयोजना गरेर मनाइएको पनि छ। टेलिभिजन दिवस मनाउँदै गर्दा टेलिभिजनभित्र देखिएका समस्याहरू चाहिँ के छन्, देशव्यापी रूपमा टेलिभिजनहरू अहिले टेलिभिजन हेर्ने दर्शक पनि घटे भन्ने खालका कुराहरू पनि आइरहँदा र खास गरेर केबल टेलिभिजनहरू अहिले सङ्कटमा परिरहेका छन् भन्ने खबरहरू बाहिरिरहँदा यसको सत्यता के हो र समस्या कहाँनिर छ, समाधानको उपाय के हुन सक्छ त, यी र यावत विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ नेपाल केबल टेलिभिजन व्यवसायी महासंघका अध्यक्ष ध्रुव शर्मासँग। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। ध्रुवजी नमस्कार अनि स्वागत छ तपाईँलाई।
नमस्कार तपाईँलाई पनि र सम्पूर्ण हिमशेखर टेलिभिजनको परिवारलाई पनि मेरो चाहिँ अब शुभकामना अनि नमस्कार पनि।
आरामै हुनुहुन्छ?
हजुर, ठिकै छु। हजुर,
व्यक्तिगत रूपमा तपाईँलाई आराम छ? विश्व टेलिभिजन दिवस मनाइरहेको सन्दर्भलाई केन्द्रित बनाएर यो कार्यक्रम हामीले तयार गर्दैछौँ। समग्र टेलिभिजन जगतको स्वास्थ्य चाहिँ कस्तो पाउनु भएको छ तपाईँहरूले? यहीँबाट कुराकानीको सुरुवात गरौँ।
तपाईँले जस आज विश्व टेलिभिजन दिवसको उपलक्ष्यमा सबैलाई चाहिँ अब चाहिँ शुभकामना बधाई पनि भन्न चाहन्छु मैले, किन हामी यही पेसासँग संलग्न भयौँ होइन। तर अब तपाईँले जुन प्रश्न उठाउनु भयो आज अवस्था या स्वास्थ्य कस्तो छ भन्ने कुरामा चाहिँ अब टेलिभिजनको स्वास्थ्य चाहिँ अब जगजाहेरै छ। त्यसले गर्दाखेरि त्यति राम्रो अवस्थामा टेलिभिजन इन्डस्ट्री अहिले चाहिँ गुज्रिरहेको अवस्थामा चाहिँ छैन। अहिले चाहिँ निकै नै बिरामी नै छ भन्ने सोध्नुपर्छ नेपालको कन्डिसनमा है। फेरि
यो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने टेलिभिजनहरू चाहिँ यति बेला आइसियुमा पुगिसकेको अवस्था हो, भेन्टिलेटरमै पुगिसकेको अवस्था हो।
अब भेन्टिलेटरमै पुगिसकेको अवस्था छ नभनौँ होइन, तर कस्तो छ भन्दाखेरि यसलाई कसरी मैले भन्न चाहेँ भन्दाखेरि अब नेपालमा नेपालको सरकारले या नेपालको प्रसारणले दिएको कानुन हामीसँग नेपालको टेलिभिजनलाई बचाउन, त्यसलाई न्याय गर्न चाहिँ तपाईँको पर्याप्त ग्राउन्ड र सबै चिजहरू छन् होइन। तर समस्या कहाँ छ भन्दाखेरि हामीले पहिला सबभन्दा ठुलो कुरो चाहिँ यो टेलिभिजन समग्र इन्डस्ट्रीलाई आज हामी एज अ अपरेटर मात्रै नभएर जस्तो टेलिभिजन तपाईँको चाहिँ प्रसारण तपाईँले एउटा चाहिँ हिमशेखर टेलिभिजन प्रसार गर्नु भएको छ भने नेपालमा यस्तै भनौँ न 100देखि 150को हाराहारीमा जुन टेलिभिजनहरू छन् होइन, तिनको पनि सबैको अवस्था आज चाहिँ भनौँ न एउटा चिन्ताको अवस्थामा पुगिसकेको अवस्था छ भने अब समग्रले नै आजको दिनमा तपाईँले चाहिँ यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यदि चाहिँ ध्यान नपुर्याउने हो भनेर अझ पनि तपाईँको चाहिँ 2-4 महिना या एक वर्षैभित्र ढिलोसम्म गर्ने हो भने अब तपाईँले भने जस्तो आइसियुमा पुग्न सक्ने अवस्था चाहिँ विद्यमान छ।
जस्तो तपाईँहरू चरणबद्ध रूपमा आन्दोलित पनि हुनुभयो होइन, विभागीय मन्त्रीलाई गएर तपाईँहरूले चाहिँ ज्ञापन पत्रसम्म पनि बुझाउनु भयो, अहिले चाहिँ कहाँ पुग्यो तपाईँहरूको आन्दोलन?
अब यस्तो छ, अब एउटा हामीले अहिले चाहिँ एउटा के सुखद पक्ष, त्यसलाई म सुखद त त्यति भन्दिनँ होइन, तर अहिले जुन तपाईँले रिसेन्टली आज हिजो आज तपाईँले जुन अहिले चाहिँ एकदमै ठुलो चर्चाको विषय नेपालमा पाइरहेको जुन टिकटकको विषय तपाईँले पाउनु भएको छ अहिले होइन, यो मैले यसलाई कसरी जोड्न चाहेँ भन्दाखेरि हामीले सरकारलाई आज होइन विगत 4 वर्षबाट हामीले भन्दै आएको कुरो के भन्दाखेरि नेपालको आफ्नो प्रसारण कानुन छ, नेपालको आफ्नो प्रसारण नियमावली छ होइन, त्यसलाई मानेर आज एउटा प्रसारण गृहले पनि एउटा चाहिँ लाइसेन्स लिएर या आफ्नो सबै चिजलाई उसले चाहिँ एउटा चाहिँ पारदर्शी तरिकाले एउटा चाहिँ सञ्चार गृह बनाएर प्रसारण गरेको अवस्था छ भने आज ओभर the टपको नाममा चाहिँ तपाईँले चाहिँ या इन्टरनेटको नाममा चाहिँ विदेशी प्रसारण संस्थाहरूलाई चाहिँ बिना रोकटोक जुन नेपालको ब्रोडकास्ट इन्डस्ट्रीलाई तहस नहस बनाउने जुन छुट दिनुभयो त्यसले गर्दा समग्र रूपमा चाहिँ इन्डस्ट्री सिद्धिन्छ है। र एक दिन तपाईँको यस्तो स्थिति आउँछ कि सरकारले अब कुनै पनि चिज आफूले लगाएको निर्णय पनि कार्यान्वयन गर्न चाहिँ गाह्रो हुन्छ है भन्ने कुरो चाहिँ हामीले विगत 4-5 वर्षबाट भन्दै आएको चिज बल्ल आज सरकारको चाहिँ अलिकति कानमा आँखामा देखिया छ र फिल अनुभूति भएको छ भन्ने चाहिँ कहीँ न कहीँ फिल देखिया छ। यसमा मैले फेरि टिकटक किन बन्द गर्यो भन्ने विरोधको कुरा गर्न खोजे होइन। मैले भन्न खोजेको भन्दाखेरि हरेक प्लेटफर्मले सरकारले नियमनको दायरामा ल्याउनुपर्छ, किन नेपाल एउटा सोभरेन्टी कन्ट्री हो। नेपालमा कुनै पनि ब्रोडकास्टहरू आउँदाखेरि त्यसको चाहिँ नियम कानुन अधीनमा भएर मात्रै प्रसारण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता। किन हामीले त्यही अधीनमा रहेर हामीले यत्रो व्यवसाय सञ्चालन गरेका छन् भने तपाईँ हाम्रो व्यवसायमाथि चाहिँ तपाईँको चाहिँ विदेशी कुनै पनि एउटा चाहिँ इन्टरनेटको नामबाट चाहिँ तपाईँले चाहिँ सोझै आएर तपाईँको चाहिँ टेलिभिजन सेटमा, तपाईँको मोबाइलमा या तपाईँको हरेक एक्टिभिटीमा तपाईँको जुन तरिकाले तपाईँको चाहिँ हस्तक्षेप भयो, त्यसले गर्दा समग्र टेलिभिजन इन्डस्ट्री नै सिद्धिएको हो आजको दिनमा। त्यसलाई र सरकारले सही तरिकाले नियमन गर्न नसकेको कारणले गर्दाखेरि आज चाहिँ तपाईँको चाहिँ यो टिभी चाहिँ विषम परिस्थितिमा पुगेको। र हामीले जुन सरकारलाई झकझगायौँ, त्यो झकझगाएको कुरामा कस्तो भइदियो भन्दाखेरि तपाईँको चाहिँ अब ब्युरोक्रेसी जुन लेभलमा मन्त्रालय विभागमा छन्, मलाई जहाँसम्म लाग्छ सायद उहाँहरूको चाहिँ त्यो पदमा बसेर उहाँहरूले चाहिँ गर्नुपर्ने यो सेक्टरको लागि न्याय गर्नुपर्ने चाहिँ उहाँहरूले चाहिँ न्याय नगरिदिएको कारणले गर्दा पनि आज समग्र इन्डस्ट्री चाहिँ तपाईँको यो समस्यामा परेको जस्तो लाग्छ मलाई
अब समाधानको उपाय त सरकारसँगै छ होइन, तपाईँहरूले सुझाव पनि दिनुभएको छ, ज्ञापन पत्र पनि बुझाउनु भएको छ, तर सरकारले यो क्रमिक रूपमा सुधार गर्दै लैजाला कि लैजाला कि भन्यो, तर त्यतातिर खासै वास्ता गरेको चाहिँ पाइँदैन।
चाहिँ।
तपाईँहरूका अन्य मागहरू पनि थिए होइन, जस्तो ओटिटी प्लेटफर्मका कारणले गर्दा तपाईँहरूको व्यवसाय धरापमा पर्यो भन्ने कुराहरू पनि थियो। अरू विभिन्न प्लेटफर्महरू आए जसलाई नियमन गर्न सकेन राज्यले, जहाँ विकृति पनि फैलियो, विसङ्गति पनि फैलियो त्यहीँबाट भन्ने कुराहरू पनि बाहिर आइरहेकै छन्। अब पछिल्लो चरणमा तपाईँहरूले जब विभागीय मन्त्रीहरूलाई भेट्दै गर्दा आश्वासन चाहिँ के पाउनु भएको छ?
पहिला तपाईँले कसरी बुझ्न पर्यो भन्दाखेरि यो हाम्रो नेपालको सबैभन्दा ठुलो विडम्बना कस्तो छ भन्दाखेरि पहिला हामीसँग कहिले पनि एउटा स्टेबल गभर्मेन्ट चाहिँ रहँदैन फर्स्ट अफ अल होइन। र सञ्चार मन्त्रालयको अधीनमै रहेर मैले कुरा गर्नु पर्दा र सञ्चार मन्त्रालयसँग हाम्रो व्यवसाय संलग्न भएको कारणले गर्दाखेरि मैले तपाईँलाई कसरी भन्छु भन्दाखेरि विगत 2 दशकभन्दा माथि हामी यही क्षेत्रमा छौँ र हामीले धेरै मन्त्रीदेखि लिएर धेरै सचिवहरूलाई हामीले चाहिँ त्यो मन्त्रालयमा चाहिँ एउटा तपाईँको चाहिँ एउटा अवधिभन्दा अगाडि नै तपाईँको उहाँहरूको चाहिँ भनौँ न एउटा चाहिँ उहाँले बुझ्नै नपाउँदाखेरि उहाँहरू चाहिँ त्यो ठाउँबाट चाहिँ गएको अवस्थाले गर्दा पनि कस्तो भइदियो भन्दाखेरि कसैलाई गएर सम्झायो, उसले अलिअलि बुझ्न चाहन्छ या बुझ्न चाहँदैन, त्यसपछि त्यो ऊ सरुवा पनि भइहाल्छ, त्यसपछि फेरि त्यो च्याप्टर डिफ्युज भएर जान्छ। र अर्को कुरो यो सञ्चार सम्बन्धी अलिकति कस्तो भयो भन्दाखेरि सोसियल मिडियाले पनि धेरै चाहिँ तपाईँको धेरै अभिव्यक्ति दिन पनि नचाहने र धेरै विवादमा आउन पनि नचाहने कारणले गर्दाखेरि पनि र सरकारले हेर्न पर्ने सेक्टर चाहिँ एकदम स्ट्रङली हो यो, तर चाहिँ उहाँहरूले यसलाई चाहिँ त्यो लेभलमा नसोचेको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ यो सब एकदमै तपाईँको चाहिँ यो इन्डस्ट्री नै भयावह स्थितिमा पुगेको। हामीले सरकारलाई त मैले तपाईँलाई भनिहालेँ नि, हामीले विगत 4-5 वर्षबाट हामीले जबसम्म तपाईँले यो चाहिँ ओटिटी प्लेटफर्म, आज मैले तपाईँलाई इक्जाम्पल दिएँ जस्तो चाहिँ एउटा साधारण एउटा एपले जुन लेभलमा तपाईँले एउटा चाहिँ विकृति फैलायो होइन, सारा चिज गर्यो भने यस्तै चिजहरू तपाईँको चाहिँ सर्वत्र रूपमा अरू सबैले पनि गरिरहेका छन्। आज तपाईँ हामीले टेलिभिजन किन छाडेर गयौँ भन्दाखेरि हामीलाई कस्तो भइदियो भन्दाखेरि त्यो यो डिभाइसमा यस्तो भिडियो कन्टेन्टहरू पस्कियो कि त्यो सायद हेर्न मिल्ने हो या होइन त आफ्नो ठाउँमा होला होइन, किन त्यसले कानुन पालना गर्छ या गर्दैन आफ्नो ठाउँमा होला, तर आम जनतालाई त्यसमा चाहिँ तपाईँको चाहिँ मनोरञ्जन पनि नबनिकन कि उसको आफ्नो हिसाबले चाहिँ अब तपाईँको चाहिँ त्यसमा भुल्ने हिसाबको चाहिँ कन्टेन्टहरू चाहिँ पस्क्यो, जुन चाहिँ एउटा देशको हिसाबमा या एउटा चाहिँ आम समाजको हिसाबमा चाहिँ कतिसम्म त्यो जायज हो त्यस्तो कन्टेन्टहरू हेर्न पाउने या नपाउने भन्ने कुरामा चाहिँ त्यो सरकारले कहिले पनि हेक्का राख्न सकेन। जबकि टेलिभिजन र ब्रोडकास्ट
जस्तो देशको सार्वभौम सत्तामाथि नै धावा बोल्दा पनि, देशको सार्वभौम सत्तामाथि धावा बोल्दा पनि निर्बाध रूपमा हेर्न पाउने अवस्था बन्यो होइन नेपालमा।
एक्ज्याक्टली एक्ज्याक्टली। अब हामीले भने पनि आजको दिनमा हामीले यत्रो प्रसारण गरिरहेछौँ भने सरकारले एउटा चिठी काट्दाखेरि तपाईँले चाहिँ यो प्रसारण नगर्नुहोस् भन्दाखेरि समग्र रूपमा हामी त्यो कन्टेन्ट रोक्न सक्छौँ भने सरकारले त्यही चिज आज यस्तो स्थितिमा पुगिसक्यो कि अब इन्टरनेटमा यसरी तपाईँको भिडियो कन्टेन्टहरूको चाहिँ स्पष्ट रूपमा तपाईँको चाहिँ अनकन्ट्रोल स्थितिमा पुग्यो कि अब सरकारले तपाईँको चाहिँ ठुलो रूपमा गृह कार्य नगरेसम्म तपाईँको चाहिँ अब यो सेक्टरमा चाहिँ तपाईँको चाहिँ विदेशी मिडियाको विदेशी भिडियो कन्टेन्टहरूको चाहिँ नेपालमा चाहिँ तपाईँको दबदबा र तपाईँको त्यो लेभलमा कन्ट्रोल गर्ने सम्भावना चाहिँ एकदमै न्यून देखिन्छ होइन। र सरकारले गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि फ्रेङ्कली भन्दा आज तपाईँले चाहिँ भनौँ न अब यही चिज इन्डियामा 100 150वटा ओटिटी एपहरू बन्द भयो, त्यहाँ कोही पनि चिल्लाएन, त्यो कोही पनि कराएनन् होइन, केही पनि भएन। किन भन्दा उसले आफ्नो नेसनल सोभरेनिटीको कुरा गरे, उसले तुरुन्त बन्द गरिदियो, जनताले त्यसलाई कुनै विरोध पनि गरेन, त्यो स्वीकार। तर हाम्रो देशमा त्यस्तो अवस्था छैन। हाम्रो देशमा चाहिँ के भन्दाखेरि जसको चिज बन्द भएको छ ऊ चाहिँ गराउँदैन खासै, तर चाहिँ आम पब्लिकले जसको ऊ नै छैन उनीहरूलाई चाहिँ अब हामीले नग्न फोटो हेर्न पाएनौँ या हामीले त्यो लेभलका चाहिँ हामीलाई चाहिँ अश्लील चिजहरू हेर्न पाएनौँ भनेर चाहिँ उहाँहरू चाहिँ अहिले चाहिँ कराएको या अदालतमा गएको अवस्था चाहिँ देखिन्छ। भने यस्तो चिजले चाहिँ
अब सुन्नुहोस् है, अब सुन्नुहोस्, यो अवस्था नि, यो अवस्थासम्म आइपुग्नुको मूल जड चाहिँ के हो त, कारण चाहिँ के हो? हेर्नुहोस् त, नेपालमा यति धेरै टेलिभिजन छन् होइन,
होइन, यो अवस्थासम्म मैले तपाईँलाई भनिहालेँ नि, यो अवस्थासम्म मूल आउनुको सबैभन्दा ठुलो कमजोरी भनेको तपाईँको चाहिँ पहिला चाहिँ सरकारमा को नेतृत्वमा रहेका त्यो सूचना मन्त्रालय या सूचना विभागमा बसेका पदाधिकारीहरू जसले यो विषयको कन्टेन्टको उनीहरूलाई पर्याप्त रूपमा नलेज हुनुपर्ने या त्यस्ता तपाईँको चाहिँ नलेज जसले चाहिँ यो समग्र सेक्टरलाई चाहिँ तपाईँको बुझेको हुन सक्ने त्यो काबिलियतको मान्छेहरू चाहिँ सरकारले त्यहाँ नियुक्ति गर्न नसकेको कारणले गर्दाखेरि उही लिटिल नलेज भेरी डेन्जरस भन्नेको चाहिँ तपाईँ हामी समग्र रूपमा चाहिँ शिकार भएको अवस्था चाहिँ देख्छौँ। म अब कसैको नाम चाहिँ तोक्न चाहन्न, तर आज पनि एउटा विडम्बना के छ भन्दाखेरि तपाईँ चाहे सूचना विभागमा जानुहोस् या सञ्चार मन्त्रालयमा जानुहोस्, तपाईँले यही विषयमा यसरी तपाईँले चाहिँ यो कन्टेन्ट भएर भन्नुभयो भने यस्तो स्थिति छ भन्यो भने त्यहाँ बसेका तपाईँको चाहिँ अधिकारीहरूले तपाईँले बोलेका कुराहरू हार्डली 10% पनि बुझ्छन् जस्तो चाहिँ मलाई लाग्दैन। त्यो अवस्था चाहिँ त्यो विडम्बना हामीसँग छ।
त्यो अवस्थाले गर्दा आज यो अवस्थासम्म आइपुग्यो होइन, नेपाली टेलिभिजनै हेर्न छोडिदिइसके दर्शकले।
किन अर्को सबैभन्दा ठुलो विडम्बना तपाईँलाई भन्ने छु, तपाईँ हामीले एउटा पुँजी लगानी गरेर यत्रो मिडिया हाउस खोलेका हुन्छ, तपाईँ हामीलाई चाहिँ त्यो पुँजीको प्रतिफलदेखि लिएर सारा चिज हामीलाई चाहिँ त्यसको हामीलाई मर्म थाहा छ। तर समस्या कहाँ भइदियो भन्दाखेरि त्यो जो पदाधिकारीहरू त्यहाँ बसेका छन् उनीहरूलाई न उहाँहरूको पुँजी लागेको छ, उहाँलाई मात्र के भइदियो भन्दाखेरि बिहान 9 बजेबाट बेलुका 5 बजे कसरी गुजार्ने र त्यहाँ आएका मान्छेलाई चाहिँ यताउति कुरा गरेर उहाँलाई चाहिँ कसरी चाहिँ अर्को दिनतिर धकेल्ने या अरू कुनै च्याप्टरतिर उहाँलाई चाहिँ त्यो इस्युलाई धकेल्ने भन्दा उहाँहरूको अरू कुनै काम देखिएन।
अब नि एउटा कुरा मलाई भनिदिनुहोस् त, तपाईँ नेपाल केबल टेलिभिजन व्यवसायी महासङ्घको अध्यक्षको रूपमा पनि हुनुहुन्छ होइन, अध्यक्षको हैसियतले भन्नुपर्दा अहिले के भनिन्छ भने नेपाली टेलिभिजन च्यानलहरू चाहिँ दर्शकले हेर्न छाडे, नेपालीहरूले नै हेर्न छाडे भनिन्छ, तपाईँलाई त्यस्तो लाग्छ?
हजुर हजुर सही होइन। अब यो दुईटा कुरो तपाईँलाई मैले भनिहालेँ नि, आज नर्मली तपाईँले कसरी बुझ्न पर्यो भन्दाखेरि यो एउटा विडम्बनाको कुरा नै हो। त्यो कि आज हेर्न छाडेकै नै हो भन्ने हिसाबले भन्नलाई मलाई खालि कुनै आश्चर्य पनि किन छैन भन्दाखेरि त्यो फेरि हामी नेपाली टेलिभिजनवालाले नै त्यहाँ हामीले पुऱ्याएको हौँ, अरूको कुनै यसमा दोष छैन, बुझ्नु भएन? किन दोष छैन भन्दाखेरि हामीलाई सबैभन्दा चिज कस्तो भइदियो भन्दाखेरि आज तपाईँले एउटा प्रसारण गृह खोल्न बस्नु भएको छ, तर तपाईँले आज टेलिभिजनमा प्रसारण गरिरहेको कन्टेन्टलाई तपाईँले युट्युबमा कति भ्यू आउँछ, युट्युबमा कतिखेर चाहिँ म यो चाहिँ कन्टेन्ट हालौँ भनेर जब तपाईँलाई हतार हुन्छ नि, त्यसपछि यो समग्र टेलिभिजन इन्डस्ट्री नै सिद्धिया हो कि तपाईँलाई आफ्नो टेलिभिजन गृहप्रति नै तपाईँलाई चाहिँ आफ्नो भरोसा र विश्वास जब छैन भने अनि त्यसले तपाईँलाई प्रतिफल कसरी दिन्छ?
अहिले टेलिभिजनको रेटिङ गर्ने, टिआरपी रेटिङ गर्ने आधार नै सामाजिक सञ्जाल भयो होइन पछिल्लो समयमा आएर।
एक्ज्याक्टली। अनि तपाईँ टेलिभिजन चलाएको छु भन्नुहुन्छ, तर तपाईँले चाहिँ त्यसलाई जबसम्म युट्युब र सोसियल मिडियामा तपाईँले हाल्नुहुन्न, तपाईँ त्यसको चाहिँ तपाईँले चाहिँ मेरो यो छ भन्ने कुरो तपाईँले चाहिँ अनुभूति गरेको अवस्था छैन भने अनि तपाईँले टेलिभिजनलाई आफ्नो टेलिभिजन तपाईँले न्याय कहाँबाट दिनुभयो? त्यो प्लेटफर्म त तपाईँको होइन नि त। तपाईँलाई राज्यले दिएको प्लेटफर्म त तपाईँको आफ्नै ब्रोडकास्ट हो र नेपालबाट चाहिँ तपाईँको चाहिँ राज्यले प्रदान गरेका चाहिँ ब्रोडकास्टिङ रिब्रोडकास्टिङ माध्यम नै तपाईँको लागि चाहिँ माध्यम हो नि त प्रसारण गर्ने त, होइन र?
तर अवस्था फरक भयो होइन, ठ्याक्कै तपाईँले भनेको भन्दा ठ्याक्कै अवस्था फरक छ।
फरक फरक भयो। त्यो चाहिँ सरकारले पूर्ण रूपमा गाइड गर्नुपर्ने कुरा थियो।
यो अवस्थाबाट बाहिर कसरी निस्किने?
हजुर।
अब यो अवस्थाबाट नि बाहिर कसरी निस्कने? अब एउटा दलदलमा फसिसकेका छ नेपाली मिडियाहरू,
होइन, दुईटा कुरो मैले तपाईँलाई भनिहालेँ नि। अब यही तरिकाले यदि अझ एक वर्ष चल्ने हो भने अब म धेरै त भन्न चाहदिनँ। अब नेपाली मिडियाहरूमा तपाईँको चाहिँ अब उयो टेलिभिजनको क्यामेरा लिएर हिँड्न सक्ने अवस्था पनि रहँदैन।
त्यो अवस्था निकट दिनहरूमा आउँदैछ होइन।
अब धेरै वर्ष पनि कुर्नुपर्छ जस्तो लाग्दैन मलाई।
अब यसको समाधानको उपाय त तपाईँले धेरैवटा भनि नै सक्नु भएको छ होइन। अहिले पनि अब अर्को पाटोबाट हेर्ने हो भने चाहिँ मिडियाहरूले कन्टेन्ट चाहिँ कस्तो खालको दिइराखेका छन्, मिडियाको त्यो कन्टेन्टलाई पनि दर्शकले अब मूल्याङ्कन गर्ने बेला त भयो नि त, दर्शक पनि अब त त्यो त्यतिकोसम्म विचार गर्न सक्ने त दर्शक हुनुहुन्छ।
हामीले कन्टेन्ट नै दिन नसकेका कारणले नेपाली टेलिभिजनहरू चाहिँ हेर्न छोडेको त होइन कतै दर्शकले? तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
होइन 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 होइन, त्यो होइन, त्यो एकदम मैले तपाईँलाई भनिहालेँ, तपाईँहरू सरासर जति पनि मिडिया प्लेटफर्मका हुनुहुन्छ उहाँहरूले पहिला कुरो मेन कुरा आफ्नो प्लेटफर्मप्रति उहाँहरूलाई चाहिँ एउटा चाहिँ कन्फिडेन्स नभएको अवस्था हो। अर्को तपाईँलाई मैले भने, आज तपाईँले कुनै कन्टेन्ट बनाइरहँदा त्यो कन्टेन्टको पूर्ण रूपमा अधिकार, त्यसको स्वामित्व तपाईँको हो कि होइन? हो नि, होइन? त्यो कन्टेन्टलाई तपाईँले आफ्नो प्लेटफर्ममा बजाउनु पर्ने हो नि, तपाईँको खास दायित्व र कर्तव्य भने पनि होइन। तर तपाईँ हामीले के गर्यौँ भन्दाखेरि हामीले चाहिँ आजको दिनमा कन्टेन्टलाई हामीले चाहिँ हाम्रो कन्ट्रोलमा नभएको प्लेटफर्ममा लगेर हामीले त्यो कन्टेन्टलाई अपलोड गऱ्यौँ, होइन? अब तपाईँसँग कुनै राम्रो प्लेटफर्म छ, मानव हिमशिखरसँग कुनै राम्रो प्लेटफर्म छ, हिमशिखरसँग कुनै राम्रो कन्टेन्ट छ भने अब हिमशिखर टेलिभिजनै हेर्न पुग्नको लागि त तपाईँले कुनै न कुनै चिज त्यस्तो कन्टेन्टलाई चाहिँ म यति बजी आउँछु यतिखेर हेर्नुहोस् भन्ने अवस्था र यो प्लेटफर्ममा हेर्नुहोस् अवस्था त तपाईँले बनाउनु पऱ्यो नि त। मैले समग्र टेलिभिजन इन्डस्ट्रीलाई र टेलिभिजन तपाईँको चाहिँ उहाँहरूको सङ्गठन पनि छ, उहाँहरूलाई मैले भनेको कुरा के भन्दाखेरि एटलिस्ट नेपाली टेलिभिजन बचाउने हो भने सर्वप्रथम त तपाईँले के भन्दाखेरि यो क्लिन फिड भन्ने कुरालाई तपाईँहरूले जुन गलत तरिकाले व्याख्या गरेर लिएर आउनुभयो यसलाई पहिला बन्द गर्नु। कि टिभी हेर्ने पहिला एक्सपिरियन्सै खराब भयो। त्यसले गर्दाखेरि आज जस्तो भनौँ न केबल भयो या डिटिएच भयो, जुन तपाईँको चाहिँ आज 60 देखि 70% डाउनफल छ टिभी हेर्नको लागि भन्दाखेरि त्यहाँ के भन्दाखेरि एउटै कन्टेन्टमा मोनोटोनस तपाईँको चाहिँ जुन कन्टेन्टहरू प्रोमो आए बजिरहेछन् जसले ग्राहकलाई हेर्नको लागि युजर एक्सपिरियन्स यति गलत भयो कि त्यसले गर्दा पनि मान्छेहरू टिभीबाट भागेको एउटा अवस्था छ भने अर्को चाहिँ के भन्दाखेरि हामीले हाम्रा कन्टेन्टलाई यति सर्वसुलभ बनाइदियौँ कि इमिडिएट हामीले युट्युबमा हाल्यौँ। तर यदि समग्र रूपमा चाहिँ नेपाली टेलिभिजन ब्रोडकास्टरहरू एक ठाउँमा आउने हो र उहाँहरूले हाम्रो कन्टेन्ट यदि चाहिँ हामी युट्युबमा हाल्दैनौँ र आफ्नो प्लेटफर्ममा मात्रै हाल्छौँ र 2-4 महिनापछि मात्रै हाल्छौँ भन्नुभयो भने फेरि टेलिभिजन आफ्नो ट्र्याकमा आउनलाई कुनै गाह्रो छैन।
जस्तो तपाईँले क्लिन फिडको कुरा गर्दै गर्दा नि, यो क्लिन फिड लागू भइसकेपछिका फाइदा चाहिँ के छन्? के के भयो?
फाइदा त मैले केही पनि देख्दिनँ, घाटाभन्दा अरू केही पनि छैन।
विज्ञापन बजार बढ्छ भन्ने कुरा थियो होइन, कहाँ बढ्यो विज्ञापन बजार?
यस्तो हो, उहाँहरू सायद जसले क्लिन फिड लिएर आउनुभयो, मैले अब समग्र आज पनि मैले एक दुईजनासँग कुरा गरेको थिएँ, यो टेलिभिजन यो क्लिन फिड चाहिँ सरकारले भन्दा पनि नेपालका केही ठुला टेलिभिजन चलाउने गृहहरूले सरकारलाई चाहिँ अलिकति प्रभावित पारेर चाहिँ यसरी भइदियो भने र विज्ञापन एजेन्सीले तपाईँको चाहिँ 20 अर्ब रुपियाँको चाहिँ विज्ञापन बजार नेपालमा बढ्छ र तपाईँले यसरी टेलिभिजनमा विज्ञापन बन्द गरिदिनु भयो भने विदेशी पेटिभी कन्टेन्टमा भनेर उहाँहरूले जुन सरकारलाई चाहिँ एउटा चाहिँ आजको दिनमा त म उहाँले भ्रमकै खेती गर्नुभयो सरकारसँग भन्छु फ्रेङ्कली कुरोमा। किन भन्दाखेरि उहाँहरूले सरकारले उहाँहरूको पूर्ण रूपमा साथ र सहयोग गरेर पूर्ण रूपमा उहाँहरूको कुरा मानिदिएर चाहिँ सरकारले चाहिँ क्लिन फिड लगायो, तर सरकारलाई उहाँहरूले चाहिँ धोका दिएको नै भन्छु मैले। किन भन्दाखेरि त्यही एड एजेन्सी जसले चाहिँ हामीले चाहिँ 10 वर्ष लडेर क्लिन फिड लिएर आयो भन्छ, उहाँहरूको सबैभन्दा प्रथम चोइस भनेको अहिले चाहिँ सोसियल मिडियामा कसरी विज्ञापन हालौँ भन्ने हुन्छ, बुझ्नुभयो नि? किन भन्दाखेरि उहाँहरूको काम के हो भन्दाखेरि उहाँलाई जहाँ गए पनि विज्ञापन चलाउने उहाँलाई त कमिसन आउने कुरो हेर्नुहोस्, किन उहाँले त सञ्चार गृह चलाउनु पनि उहाँहरूको दायित्व त छैन। तर यो सञ्चार गृह चलाउने मान्छेले, सञ्चार गृह चलाउने प्रशासकहरूले उहाँले बुझ्नुपर्ने कुरा एउटा ठाउँमा छ होइन, उहाँ त्यो कुरो बुझ्न सक्नु भएन आफ्नो ठाउँमा छ होइन। त्यसले गर्दाखेरि समग्र रूपमा चाहिँ टेलिभिजनको स्थिति कस्तो भन्दाखेरि आजको दिनमा क्लिन फिड तपाईँको लगाइसकेपछि सँगसँगै आजको दिनमा इन्टरनेटको पहुँच 90% पुगेको ठाउँमा तपाईँले आजको दिनमा सोसल मिडियामा तपाईँको जुन लेभलमा तपाईँको चाहिँ छरपष्ट रूपमा चाहिँ विज्ञापन बज्न थाल्यो नि, अब तपाईँको चाहिँ टेलिभिजन खोज्दै कोही मान्छे विज्ञापन गर्न आउने भएनन्। किन आउने भएनन् भन्दाखेरि सोसल मिडियाको एक्सेस यति सजिलो बनाइदियो कि तपाईँसँग सामान्य अब सरकारले 500 रुपियाँको डलर कार्ड दिएको छ तपाईँलाई एक्सेस होइन, त्यो डलर कार्डबाट तपाईँले चाहिँ फेसबुक बुस्ट गर्न सक्नुहुन्छ या इन्स्टाग्राममा हाल्न सक्नुहुन्छ या तपाईँको गुगल एडसेन्समा हाल्न सक्नुहुन्छ होइन। तपाईँलाई कोही पनि कुनै पनि मिडिया गृहमा जान पर्ने, तपाईँले टार्गेटेड एड जब हाल्न सक्नुहुन्छ भने त्यो चिज गर्नको लागि क्लिन फिड लिएर आएको होइन नि त खास त। तर मैले सबैभन्दा ठुलो कमजोरी यसमा चाहिँ हाम्रो विज्ञापन बोर्डकै देख्छु है।
सुरुमा तपाईँहरूलाई विरोध गर्नुभयो, पछि फेरि समर्थन गर्नुभयो क्या, त्यो के कारणले चाहिँ तपाईँहरूले समर्थन गरिदिनु भयो?
होइन, हामीले सबल पक्षको लागि समर्थन गरेका थियौँ। हामीले किन समर्थन गर्यौँ भन्दाखेरि यदि उहाँले नेसनल सोभरेनिटीको कुरा लिएर आउनुभयो, उहाँले के भन्नुभयो भन्दाखेरि यसले चाहिँ 20 अर्ब रुपियाँको चाहिँ Nepali television industry, Nepali film industry सबै सुध्रिन्छ भनेर भन्नुभयो। तर उहाँले अर्को चाहिँ जुन डरलाग्दो पाटो सोसल मिडियामा सारा विज्ञापनहरू जुन जान्छ त्यो चाहिँ तपाईँले बन्द गर्न सक्नु भएन भने यो चाहिँ यसको चाहिँ भयावह अवस्था हुन्छ भनेर हामीले त्यतिखेर पनि आगाह गरे, तर उहाँले स्पष्ट रूपमा हामीलाई के कमिटमेन्ट गर्नुभएको थियो भन्दाखेरि हामी सोसियल मिडियालाई कुनै पनि हालतमा कानुन लगाएर बन्द लगाउँछौँ र सोसियल मिडियामा हामी विज्ञापन जान दिन्नौँ भन्ने जुन कुरा गर्नुभयो, तर उहाँले आफ्नो बोले अनुसारको बाचा पुरा गर्न सक्नु भएन। नसकेको कारण आज फलस्वरूप चाहिँ समग्र टेलिभिजन इन्डस्ट्री नै तपाईँको चाहिँ तपाईँलाई भने जस्तै अब मैले अब आइसियुमै पुगेको अवस्था चाहिँ हो भन्नलाई पनि मलाई चाहिँ आपत्तिजनक स्थिति छैन।
अब यो टेलिभिजन सञ्चालनका चुनौतीहरू चाहिँ के के छन् यो पछिल्ला दिनहरूमा आएर?
अब टेलिभिजन सबभन्दा ठुलो चुनौती के भन्दाखेरि तपाईँले एउटा टेलिभिजन गृह चलाइरहँदा त तपाईँले त्यहाँ तपाईँको जति पनि तपाईँले ह्युमन रिसोर्स पाल्नुहुन्छ या तपाईँ चाहिँ जो लेभलमा टेलिभिजनलाई एउटा चाहिँ दर्शक माझ पुर्याउनको लागि जुन लेभलमा कन्टेन्ट क्रिएटर हुनुहुन्छ उहाँहरूलाई तपाईँले चाहिँ सही तरिकाले पालन पोषण र उहाँहरूको चाहिँ सेवा सुविधा दिन सक्दैन तपाईँ त्यो टेलिभिजन संचार गृह तपाईँको चाहिँ सही तरिकाले चल्ने हो नि। त्यसको लागि त सबभन्दा ठुलो बेसिक भनेको खुराक त विज्ञापनै हो, होइन? अब त्यो विज्ञापन तपाईँको चाहिँ आज तपाईँको टेलिभिजन गृहमा नआएर तपाईँको सोसियल मिडियामा हात हातमा तपाईँको चाहिँ विज्ञापन गर्न सक्ने क्यापेसिटी भएर र ओभर the टपमा जुन तपाईँको चाहिँ जुन राज्यको कन्ट्रोलमा छैन त्यसमा विज्ञापन आउन थालिसकेपछि त तपाईँले अब त्यो टेलिभिजनमा विज्ञापन आउने सम्भावनालाई त यसले त न्यून बनाइदियो नि त। त्यसले गर्दा यसलाई नै सरकारले पहिला चाहिँ नियमन गर्नुपर्छ।
यो संसार
नेपालमा भएका सञ्चार गृहहरूलाई कसरी आफ्नो खुट्टामा उभिन सक्छ भन्ने कुरो सरकारले सोच्नुपर्छ। त्यसपछि यदि कुनै चिज आवश्यक छ भने बल्ल विदेशी प्लेटफर्महरूको लागि सरकारले सोच र खोज बनाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हेर्नुहोस् त, सामाजिक सञ्जालहरूमा यत्र तत्र सर्वत्र विज्ञापन हेर्न पाइसके पछाडि कसले टेलिभिजन र रेडियोहरूलाई चाहिँ विज्ञापन दिने होइन?
होइन, सामाजिक सञ्जाल चलाउनलाई समस्या होइन, तर सामाजिक सञ्जालले आजको दिनमा तपाईँलाई एउटा कुरो थाहा छ कि थाहा छैन, जति पनि सामाजिक सञ्जालको नाममा यहाँ तपाईँको फेसबुक हेर्नुहुन्छ या गुगल हेर्नुहुन्छ या जति पनि तपाईँले चाहिँ कन्टेन्टहरू हेर्नुहुन्छ, उनीहरूले के गर्छन् तपाईँलाई यो पनि थाहा हुनु पर्यो आम पब्लिकलाई पनि। उनीहरूले तपाईँको सित्तैमा नेपालका डेटा सेन्टर आइएसपीहरूमा चाहिँ उनीहरूले सर्भर ल्याएर इन्स्टल गरिदिएको छ। किन गरे भन्दाखेरि उनीहरूले त्यो कन्टेन्टलाई सित्तैमा किन दिए भन्दाखेरि त्यो कन्टेन्ट हेरे बापत त्यो कन्टेन्टमा उनीहरूले विज्ञापन इन्सर्ट गर्न पाए। त्यो विज्ञापन इन्सर्ट गर्दा उनीहरूले अरबौँ अरबौँ रुपियाँ नेपालभन्दा बाहिर कमाउने भयो, जुन नेपाल सरकारलाई एक रुपियाँ राजस्व पनि आउँदैन र त्यसले चाहिँ नेपालको समग्र इन्डस्ट्री पनि धराशायी बनायो, होइन? र त्यो एउटा इन्टरनेटको माध्यमबाट तपाईँको जुन भनौँ न, आज हामीलाई यसो हेर्दा इन्टरनेट हेरे जस्तो लाग्छ, तर हामीको सबैको चाहिँ तपाईँको चाहिँ खुल्ती यसरी रिताइदिएको छ यसले, होइन? त्यो कसैलाई पनि हेक्का भएन।
अब यो टेलिभिजन सञ्चालनका चुनौती सँगसँगै अवसर पनि होलान् होइन? ती अवसरहरूलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? के के अवसरहरू छन्?
होइन, अवसर त मैले भनिहालेँ, समग्र अब यो ब्रोडकास्ट इन्डस्ट्री नै एक ठाउँमा आउनुपर्छ, नेपाली मिडिया एक ठाउँमा आउनुपर्छ र नेपाली मिडियाले सरकारसँग हातोमालो गरेर हिँड्नुपर्छ। हामीसँग विद्यमान कानुनले नेपाली मिडियालाई बचाउन सक्ने पर्याप्त आधार र ठाउँ छन्, तर हामी त्यसलाई भन्दा हामीले चाहिँ अरू चिजलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ फलो गरेको कारणले गर्दाखेरि हामीसँग भएको चिजलाई हामीले नलिकन अरू अरू चिजमा हामी दगुरेको कारणले गर्दा नै हाम्रै मिस्टेकले गर्दाखेरि यो मिडिया सिद्धिया हो नि त। त्यसले गर्दाखेरि हाम्रो कानुन जे छ त्यो कानुनलाई नै सही तरिकाले परिपालन गरिदिउँ। विदेशी मिडियालाई यसरी सर्वत्र रूपमा चाहिँ नेपालमा आएर चाहिँ उसलाई खुलेआम रूपमा चाहिँ यसरी चाहिँ नेपाली धन सम्पत्ति लुटेर लिएर नजाऊ भन्ने कुरो सबै मिडिया एक ठाउँमा आइदिने बित्तिकै त यो नेपाली प्लेटफर्म र नेपाली ब्रोडकास्टरको त सबल दिन त आइहाल्छ नि। किन भन्दा आफै हामी क्यापेसिटी आफै सबल पनि छौँ, सबै चिज छौँ, हामीसँग स्रोत साधन सारा चिज छन्, कन्टेन्ट हामी आफै बनाउन सक्छौँ भनेपछि हाम्रै जनताले कन्टेन्ट हेर्ने हो, त्यसको लागि हामीलाई अरू कन्टेन्ट अरू प्लेटफर्म किन चाहिएको छ?
अब हेर्नुहोस् त, 2041 सालबाट नेपालमा टेलिभिजन सुरु भयो होइन? र 2041 सालबाट सुरु भएको नेपाली टेलिभिजनको इतिहास 2080मा आइपुग्दाखेरि यो सङ्ख्या बढ्यो, गुणात्मक रूपले हेर्ने भने सङ्ख्या बढ्यो तर उपलब्धि देखिएन।
हो, टेलिभिजन गृहका सङ्ख्या बढे तर टेलिभिजनभित्रका बिजनेस बढेन, बुझ्नु भएन? टेलिभिजनभित्रको बिजनेस बढेन। र अर्को कुरो के भन्दाखेरि यसभित्र लागेका जति पनि तपाईँको चाहिँ ह्युमन रिसोर्सहरू पनि कस्तो भइदियो भन्दाखेरि उहाँहरूले त एभ्रिडे प्रगति गर्नुपर्ने, उहाँहरूको चाहिँ क्रिएटिभ हुनुपर्ने, उहाँहरूलाई अलिकति तपाईँ आर्थिक रूपमा पनि उहाँहरू सम्पन्न हुनुपर्ने, त्यो नभइसकेपछि त्यो सेक्टरमा लागेका जति पनि तपाईँको चाहिँ क्रियाशील या जति पनि तपाईँको चाहिँ एउटा ह्युमन रिसोर्स त्यसलाई पनि एउटा फ्रस्ट्रेसनको लेभल भइसकेपछि उनीहरू आजको दिनमा अब नेपाली मिडियामा केही पनि रहेन, योभन्दा त मुलुकै छोडेर जान पनि पर्ने हो कि भन्ने अवस्थामा पुगिसक्यो सबै।
अब अन्त्यमा टेलिभिजन सञ्चालकहरूलाई के भन्न चाहनुहुन्छ र टेलिभिजन हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
होइन, म टेलिभिजन सञ्चालक त मैले तपाईँलाई अघि भनिहालेँ, अझ पनि बिग्रेको छैन। हामी नेपाल राज्य, नेपाल एउटा सोभरेन्टी कन्ट्री हो, हाम्रो आफ्नो कानुन छ। टेलिभिजनदेखि लिएर नेपालको मिडिया चलाउने हामीसँग पर्याप्त रूपमा कानुन छ। हामीलाई हाम्रो प्रसारण गृह बचाइदिनको लागि पर्याप्त कानुन छ। त्यो कानुनलाई अगाडि गरौँ। त ठुलो म ठुलो, त सानो म सानो नबनाउँ, सबै एउटा ठाउँमा आउँ होइन। र सरकार नै हो हाम्रो चाहिँ गार्जन, सरकारसँग हातमेलो गरौँ र नेपाली इन्डस्ट्रीलाई समग्र रूपमा कसरी बचाउन सकिन्छ त्यसमा हामीले चाहिँ सरकारलाई पनि अगाडि लिएर जाउँ, किन भन्दाखेरि हामी चौथो अङ्ग हो, साथ र सहयोग लिउँ र त्यो हिसाबले चाहिँ नेपाली इन्डस्ट्रीलाई अगाडि बढाउनु जानुपर्छ। किन भन्दाखेरि यदि त्यो पनि गरिएन भने भोलि कुनै दिन अब हाम्रो नेपाली कल्चर पनि लोप होला भन्नेमा चाहिँ अब आश्चर्य मान्न सक्ने अवस्था चाहिँ छ।
हस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएको छ। समय र संवादका लागि म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शक तथा श्रोता, हवस् त शिखर संवादको आजको श्रृङ्खला यहीँ बिट मार्दैछौँ। आजको श्रृङ्खलामा हामीले विश्व टेलिभिजनको सन्दर्भ पारेर टेलिभिजनमा देखिएका समस्या, समाधानका उपाय सँगसँगै अवसर लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं नेपाल केबल टेलिभिजन व्यवसायी महासंघका अध्यक्ष ध्रुव शर्मासँग। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।